नेपाली कांग्रेसले आफूलाई केवल चुनाव जित्ने इलेक्सन मेसिनबाट नागरिकसँग जोडिएको जिम्मेवार राजनीतिक शक्तिका रूपमा रूपान्तरण गर्ने घोषणा गरेको छ। बीपी कोइरालाको 44औं स्मृति दिवसको अवसरमा कांग्रेसले एनसी फर एनसी अभियान सार्वजनिक गर्दै संगठनलाई सेवा, सुशासन र सामाजिक अभियानसँग जोड्ने नयाँ रणनीति अघि सारेको हो। यही कार्यक्रममा सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै गगनलाई प्रधानमन्त्री बनाएर देश बदल्ने संकल्प पनि सार्वजनिक गरिएको छ। पार्टीलाई पूर्ण रूपमा डिजिटल नेटवर्कमा जोड्ने, सदस्यता व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने र युवाको भूमिका विस्तार गर्ने योजनासहित कांग्रेसले अब नयाँ अभियान मार्फत जनविश्वास पुनः स्थापित गर्ने दावी गरेको छ। बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा बिहिबार राष्ट्रिय सभागृहमा आयोजित नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान घोषणा कार्यक्रममा सभापति गगन थापाले नयाँ अभियान घोषणा गरेका हुन्। यसको उद्देश्य नेपाली कांग्रेस फर नेसनल कज हुने बताए। यो अभियान भदौ 24 गते विश्वेश्वर कोइरालाको जन्म जयन्तीका अवसरमा पारेर सुरुवात गरिने थापाले बताए। एनसी फर एनसी अभियानले चारवटा क्लस्टरमा काम गर्ने सभापति थापाले बताए। ती चार क्लस्टरमध्ये पहिलोमा पार्टीका सदस्यहरूले रक्तदान, श्रमदान लगायत विषयमा प्रण गर्ने काम गर्नुपर्ने थापाले बताए। दोस्रोमा वैयक्तिक सहयोग अभियानमा सहभागी हुने, तेस्रोमा नागरिक अभियानमा लाग्ने र चौथोमा सुशासन अभियानमा लाग्ने गरी अभियान सञ्चालन गरिने सभापति थापाको भनाइ थियो। यो सबैले अनिवार्य गर्नुपर्ने नभई स्वैच्छिक रहेको थापाले बताए। पार्टीलाई जीवित राख्न, जनविश्वास पुनर्स्थापित गर्न अभियान सुरु गर्न लागि थापाको भनाइ छ। अभियानको साझा उद्देश्य नागरिकको हितमा काम गर्ने रहेको उनले बताए। आजदेखि भदौ 24 गतेसम्म सबैले आफू सहभागी हुने र आफूले सञ्चालन गर्ने अभियानबारे सोच्ने र भदौ 24 गते बीपी जयन्तीका दिन प्रण गर्दै घोषणा गर्नुपर्ने थापाले बताए। थापाले पार्टी इलेक्सन मेसिन जस्तो भएको बताए। उनले भने, हामी चारजना कांग्रेस जम्मा भयौँ भने हाम्रो कुरा के भइहाल्छ, अबको चुनावमा के हुन्छ भन्नेमा हामी इलेक्सन मेसिन जस्तो भयौँ, त्यसबाट बाहिर निस्कनु पर्यो। उनले पार्टी पंक्तिलाई एकपटक रिलबाट निस्किएर रियल लाइफमा फर्किन आग्रह गरे। उनले थपे, कहिलेकाहीँ नेताले पनि तर्साउन खोज्नुहुन्छ, हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भन्नुहुन्छ। हामी बीपी कोइरालाका कार्यकर्ता हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ। हामी चुनाव हारिएला तर आस्थासँग सम्झौता गर्दैनौँ। उनले सोसाइटी र सिद्धान्तले पनि नमान्ने गठबन्धनको राजनीति कांग्रेसले नबोक्ने बताए। यस्तै उपसभापति विश्वप्रकाश शर्माले कसैको आलोचना गरेर गन्तव्यमा पुग्न नसक्ने बताए। हिजो इतर पक्षले बीपी कोइरालाको स्मृति दिवसको अवसरमा कार्यक्रम राखेर पार्टी नेतृत्वको चर्को आलोचना गरेको थियो। त्यसबारे उनले भने, कसैले कतै भेला भएर एकदमै धेरै आलोचना गर्नुभयो भनेर त्यतातिर ढुङ्गा हानी राखेर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। मनाउनु छ बीपी कोइरालाको पुण्यतिथि, बीपीकै कुरा गरौँ, बीपीको विचार र संस्कारको। 21औं शताब्दीको युवाको भावनासँग बीपीको विचारलाई एकाकार गरेर समुन्नतिको गन्तव्य खोज्ने संकल्प गर्नुपर्ने बताए। उनले थपे, बीपी कोइरालाले एकपटक भन्नुभएको रहेछ कि क्रान्तिलाई प्राणको आहुति त चाहिन्छ, तर त्योभन्दा बढी क्रान्तिलाई शिक्षक चाहिन्छ। आज नेपाली कांग्रेस पार्टी हामी पछिल्लो समय विशेष महाधिवेशनबाट गगन थापालाई कांग्रेसको सभापति र सिंगो देशको नेता बनाउने, प्रधानमन्त्री बनाएर देशलाई दशकमा बदल्ने संकल्प गरेर हिँडेका छौँ। यसैबीच गगन थापाले पूर्व उपसभापति गोपालमान श्रेष्ठलाई वरिष्ठ नेता बनाएको घोषणा गरेका छन्। बीपी कोइरालाको 44औं स्मृति दिवसमा बिहिबार राष्ट्र सभागृहमा आयोजित नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान घोषणा कार्यक्रममा सभापति थापाले बिरामी भएर जटिल अवस्थामा उपचार गराइरहेका नेता श्रेष्ठलाई वरिष्ठ नेता बनाएको घोषणा गरेका हुन्। उनले यो निर्णय आगामी केन्द्रीय समिति बैठकबाट अनुमोदन गराउने पनि बताए। केन्द्रीय समिति बैठक नेताहरूसँगको सल्लाहमा शुक्रबारसम्म तोक्ने सभापति थापाले बताए। नेपाली कांग्रेसले मुलुककै सबैभन्दा बढी सदस्य भएको र पूर्ण रूपमा डिजिटल नेटवर्कमा जोडिएको पार्टी बनाउने अभियान सुरु भएको बताएको छ। कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिका संयोजक महामन्त्री प्रदीप पौडेलले बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा बिहिबार राष्ट्रसभा गृहमा आयोजित नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान घोषणा कार्यक्रममा बोल्दै पार्टीको सदस्यता वितरण र व्यवस्थापनमा क्रान्तिकारी परिवर्तन गरिएको दावी गरे। महामन्त्री पौडेलले पार्टीको सदस्यता अद्यावधि गर्ने कार्य उत्साहजनक रूपमा अघि बढेको जानकारी दिए। गत पुससम्म 7,88,000 सदस्यको विवरण अद्यावधि गरिएको छ। उनले भने, नवीकरण गरिएका सदस्यहरूले फेरि किन अद्यावधि गर्ने भन्ने केही अन्यलका बावजुद 80% भन्दा बढीले आफ्नो विवरण अद्यावधि गरिसक्नु भएको छ। यसका लागि सहयोग गर्ने सबैप्रति म आभार व्यक्त गर्दछु। विगतमा कांग्रेसभित्र सदस्यता वितरणलाई लिएर हुने विवाद अब अन्त्य भएको पौडेलले बताए।
उनका अनुसार अब नयाँ सदस्यता पूर्ण रूपमा डिजिटल माध्यमबाट लिने व्यवस्था गरिएको छ। अब कांग्रेसका हरेक सदस्यसँग आफ्नै डिजिटल आइडी हुनेछ। उनले भने, नेपाली कांग्रेसका सबै सदस्य एउटै डिजिटल नेटवर्कमा जोडिनेछन्, जसले पार्टीलाई प्रविधि मैत्री र आधुनिक बनाउनेछ। महामन्त्री पौडेलले 18 वर्ष पुगेका र राजनीतिक दलको सदस्य बन्न योग्य सबै नेपालीका लागि कांग्रेसको ढोका खुला रहेको बताए। पार्टीको केन्द्रीय संरचनामा युवाहरूको भूमिका बढाउन 35 वर्षभन्दा कम उमेरका 21 जनालाई केन्द्रीय समितिमा ल्याउने विशेष व्यवस्था विधानमै गरिएको उनले जानकारी दिए। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन अब उम्मेद्वार छनौटको प्रक्रिया पनि परिवर्तन हुने उनको भनाइ छ। आगामी दिनमा कांग्रेसले विभिन्न तहका निर्वाचनका लागि उम्मेद्वार छनौट गर्दा सदस्यहरूबीच प्रारम्भिक निर्वाचन गराएर मात्र गर्नेछ, उनले भने। 14औं महाधिवेशनमा रहेका सदस्यहरूको संख्याकै हाराहारीमा 15औं महाधिवेशन अगावै सदस्यहरू अद्यावधिक भइसक्ने अवस्था बनेको भन्दै उनले कांग्रेसलाई नेपालकै सबैभन्दा ठूलो र अनुशासित सदस्यहरूको संगठन भएको पार्टी बनाउने बताए। महामन्त्री पौडेलले यो नवीन अभियानले कांग्रेसमा नयाँ ऊर्जा थप्ने विश्वास समेत व्यक्त गरे।